2076-77 को बजेट प्रस्तुत गर्नुभएको छ। बजेटका बारेमा हामीले विभिन्न खालका प्रतिक्रियाहरू निजी क्षेत्र, उद्यमी व्यवसायी, अर्थविद र राजनीतिज्ञहरूसँग बजेटका प्रतिक्रिया पनि लिइरहेका छौँ। यतिखेर हामीसँग पूर्व अर्थमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत हामीसँग स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, यहाँ अनुभवी अर्थमन्त्री हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। आज प्रस्तुत भएको बजेटलाई कसरी हेर्नुहुन्छ?
होइन, बजेट त मैले मोटामोटी रूपमा अलिकति चाहिँ नि टेलिभिजन हेरेर हेरे हो, बिचबिचमा इन्टरप्सन थियो, त्यसकारण राम्रोसँग सबै त मैले राम्रोसँग हेर्न पाएको छैन। बजेट सबै पुरा पढेपछि अनि त्यसपछि रियाक्सन हुन्छ। तर मोटामोटी हेर्दाखेरि बजेट चाहिँ नि कर्णप्रिय लाग्छ, महत्त्वाकांक्षी छ, धेरै कुरा गरेका छन्, गर्दिनँ भनेको कुरा केही पनि छैन, सबै कुरा छन्। बजेटलाई नै जबरजस्ती ठुलो बनाइएको छ, झन्डै 15 खरब जतिको बजेट बनाइदिएको छ। यसपालि चाहिँ 10-11 अरब कति खरब कति खर्च हुन्छ, झन्डै 40-50% खर्च वृद्धि चाहिँ नि हुन्छ। भोलिका पिँढीलाई ऋणको बोझ बढ्छ, घाटा बजेट बढ्ने कारणले गर्दाखेरि। अर्को कुरो चाहिँ नि के भने बजेट सुन्दाखेरि यस्तो लाग्यो यो त चाहिँ नि सङ्घीय सरकारको होइन, यो त चाहिँ नि हिजोको यो चाहिँ नि तपाईँको एकात्मक सरकारको जस्तो पनि लाग्छ। किनभने कतिपय स्थानीय सरकारको अधिकार क्षेत्रभित्रका कुराहरू पनि चाहिँ नि केन्द्रले यो गर्छु, ऊ गर्छु, ऊ गर्छु भनेर भनेको छ। त्यसमा जुन कुरो चाहिँ नि स्थानीय क्षेत्रको अधिकारभित्र छ कि यसरी समन्वय गर्छु भनेर भन्नु पर्यो, स्थानीय सरकार मार्फत यो गर्ने, हामी त्यसको लागि यति रकम उपलब्ध गराउँछौँ भने भए त्यसको तर्क हुन्थ्यो। तर कतिपय सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अरू विभिन्न यो चाहिँ नि कृषि आदि क्षेत्रमा चाहिँ नि तल्लो तहको स्थानीय सरकारको कुरो पनि केन्द्रीय यो चाहिँ नि सङ्घीय सरकारले गरिराखेको छ।
बजेटमा समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरिएको छ। धेरै सामाजिक सुधारका कार्यक्रमहरू ल्याइएको छ। विपन्न वर्ग, विपन्न नागरिकलाई लक्षित गरिएको देखिन्छ नि त।
होइन, त्यो त सुन्दाखेरि त राम्रो छ, मैले भनिहालेँ नि, देख्दाखेरि उद्देश्य नराम्रो छ भनेर मैले भनेको छैन। त्यसको कार्यान्वयन पक्ष कस्तो हो, कार्यान्वयन कसरी हुन्छ। अहिले पनि सामाजिक सुरक्षामा प्रशस्त खर्च भइराखेको छ। नेपालमा चाहिँ नि यो साउथ एसियामा, दक्षिण एसियामा, सार्क नेसन्समा सामाजिक क्षेत्रमा, खास गरेर सामाजिक सुरक्षामा सबैभन्दा बढी खर्च गर्ने मुलुक हाम्रो हो। 3.5% जिडिपीको 3.5% जति सामाजिक सुरक्षामा खर्च हुन्छ। तर त्यसको व्यापक दुरुपयोग भएको पनि सबलाई थाहा छ। त्यसकारण चाहिँ विभिन्न चाहिँ जो असहाय छ, अपाङ्ग छ, जो चाहिँ साह्रै दलित छ, पीडित छ, आर्थिक स्थिति साह्रै कम छ, त्यसलाई त निश्चय नै राज्यले चाहिँ संरक्षण गर्नुपर्छ, सामाजिक सुरक्षा उसको पक्षमा हुनुपर्छ। धनीमानी मान्छेलाई सामाजिक सुरक्षा दिने होइन, सामाजिक सुरक्षा राज्यले दिने चाहिँ नि जो असहाय छ, जो साह्रै गरिबीको रेखामुनि छ, जसको चाहिँ काम गर्ने चाहिँ नि परिवारमा छैनन्, त्यस्तालाई दिनुपर्छ। त्यसकारण असहाय, अपाङ्ग, दलित इत्यादिलाई दिनुपर्ने कुरोमा चाहिँ नि पूर्णतया समर्थन हुन्छ। तर कार्यान्वयन पक्ष कसरी गर्ने, त्यसलाई आक्रास the board सबैलाई बाँड्ने भन्ने हुँदैन। अब संसदीय चाहिँ नि के अरे निर्वाचन क्षेत्रको लागि पनि अब अहिले अत्यन्त ठुलो चाहिँ विवाद भइराखेको छ, सार्वजनिक यो चाहिँ विवादास्पद विषय हो। जुन कुरो के स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ, त्यो स्थानीय क्षेत्रको अधिकार क्षेत्रभित्रको कुरोमा चाहिँ नि अब सांसदलाई रकम दिएर उसले छुट्टै कार्यक्रम बनाउने, अब यस्ता कुराहरू चाहिँ कतिपय विरोधाभासपूर्ण कुरा छन्। संविधानको स्पिरिट अनुरूप छैन, संविधान अनुरूप चाहिँ नि कतिपय कुराहरू छैनन्। यद्यपि सुन्दाखेरि देख्दाखेरि त होइन यो त राम्रै कुरा बोल्यो नि, यसले राम्रै कुरा भन्यो नि भन्ने देखिन्छ। र बजेट साह्रै
तर बजेटमा आम नागरिकलाई लक्षित गर्न खोजिएको छ र स्रोत, राजस्वको स्रोत चाहिँ 9 खर्ब 81 अर्ब 83 लाख उठाउने लक्ष्य लिएको छ। यो कतिको व्यवहारिक सम्भव देख्नुहुन्छ?
अब त्यो चाहिँ नि अब कति व्यवहारिक हुन्छ। अब यसपालि कति उठ्यो, मेरो विचारमा चाहिँ नि 8 खरबभन्दा बढ्ता चाहिँ यसपालि उठ्दैन भनेपछि अहिले झन्डै 10 खरब जति उठाउने भनेको 8बाट 10 भनेपछि चाहिँ नि 20-25% कति उठ्ने हो। नर्मल्ली 20% चाहिँ नि राजस्व चाहिँ वृद्धि भएको छ, विगतमा 20% जति राजस्व वृद्धि हुन्छ। तर अब यो कति यिनीहरूले गर्न सक्छन् त्यो अहिले भन्न सकिँदैन। तर त्यसो गर्दा गर्दै पनि वैदेशिक सहायता कटाउँदाखेरि पनि वैदेशिक ऋण, आन्तरिक ऋण चाहिँ नि 4 खर्बभन्दा बढी, 4-5 खर्ब चाहिँ नि
4 खर्ब 93 अर्ब ऋण।
ऋण, आन्तरिक ऋण, आन्तरिक र बाह्य ऋण लिनुपर्छ। त्यो ठुलो हो, त्यो अत्यन्त ठुलो हो।
भनेपछि त यो त चाहिँ तपाईँको झन्डै तपाईँको 5-6% चाहिँ नि तपाईँको जिडिपीको जति हुन्छ होला, होइन?
डाक्टर साहब, यो बजेटमा अर्थमन्त्रीले एउटा कुरा उल्लेख गर्नुभएको, निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्छौँ, लगानी प्रवर्धन गर्छौँ र विदेशी लगानीकर्ताहरूलाई पनि यहाँ लगानीको वातावरण निर्माण गर्न सरकार तयार छ, नीति नियमहरू सुधार गर्न तयार छ भन्नुभएको छ नि त।
होइन, यो सरकारको समस्या के हो भने मुखले एउटा कुरा गर्छन्, व्यवहारमा अर्कै हुन्छ। अहिले चाहिँ नि मुखले त अहिले मात्रै होइन, पोहोर पनि हो, लगानी सम्मेलन पनि त्यत्रो गरे, लगानी प्रवर्धन गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने चाहिँ नि अनेक अनेक यी कुराहरू चाहिँ नि भनिराखेका छन्। तर व्यवहार आचरणमा चाहिँ नि निजी क्षेत्रलाई आतङ्कित भइरहेको चाहिँ वास्तविकता पनि अब त्यो पनि वास्तविकता हो। त्यसको सबै तर्सन्छन्, यत्रो भ्रष्टाचार छ, जहाँ पनि कमिसन माग्छन्। कमिसन भनेको भ्रष्टाचार हो। यो व्यापारीले कुनै सामान बिक्री गरे बापत, सेवा प्रदान गरे बापत पाउने कमिसन, त्यो चाहिँ कमिसन हो, त्यसलाई कर पनि तिर्नुपर्छ, त्यो पारदर्शी रूपमा प्रस्तुत हुनुपर्छ। तर कर्मचारीले, राजनीतिज्ञले चाहिँ नि कुनै काम गराए बापत पैसा कमिसन लिए भनेको त्यो त आउटराइट भ्रष्टाचार हो। अहिले त्यो चाहिँ नि व्यापक भ्रष्टाचार छ भन्ने सुनिन्छ। त्यस कारण मुखले एउटा कुरा छ, व्यवहारमा अर्को कुरा छ, त्यही हो समस्या चाहिँ नि। मुखले सुन्दाखेरि राम्रै छ, बजेट चाहिँ नि सुन्दाखेरि कर्णप्रिय छ, यसमा छैन, तर कतिपय विरोधाभासपूर्ण कुरा छन्। किनभने यो एकात्मक सरकारले प्रस्तुत गरेको जस्तो छ, किनभने सङ्घीयताको स्पिरिट अनुरूप पनि छैन र सरकारको कार्यान्वयन क्षमता जो चाहिँ अहिले कार्यान्वयन क्षमता छ त्यो अनुरूप पनि देखिँदैन।
जस्तो सबै प्रदेशलाई बजेटले महत्त्व दिएको देखिन्छ, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सडक यातायात जोड्न खोजेको देखिन्छ, बजेट छुट्याइएको पनि छ। अर्थमन्त्रीले सुरुकै सम्बोधनमा भन्नुभएको छ सङ्घीयतालाई व्यवस्थापन गर्नको लागि बजेट केन्द्रित छ त भन्नुभयो नि उहाँले।
होइन, केन्द्रित छ नभने पनि चाहिँ नि तर यो सबै गरेको छ। आखिर त केन्द्रीय सरकारले प्रस्तुत गर्ने बजेट त केन्द्रीय सरकारले गर्ने कामहरूमा सीमित हुनुपर्छ। प्रदेश सरकारलाई र चाहिँ स्थानीय सरकारलाई चाहिँ नि कुन कुन मामलामा सहयोग दिने, के के गर्नको लागि सहयोग दिने, त्यो कि त्यसरी छुट्याइनुपर्छ। अहिले त यसरी प्रस्तुत गरिएछ, मानौ सबै कुरो चाहिँ नि केन्द्रीय सरकारले नै गर्ने हो भने जसरी प्रस्तुत भइरहेको।
यहाँहरूसँग पनि केही कुरा छ उहाँसँग जोड्नुपर्ने निजी क्षेत्रलाई?
होइन, यो सौभाग्य प्राप्त भयो। म त दुईचोटि तिनचोटि उहाँसँग घरमा पनि गएको छु, उहाँ अर्थमन्त्री हुँदाखेरि पनि निवेदन लिएर गएको छु। मेरो एउटा जिज्ञासा छ हजुर, यो देश अगर बनाउने, हामी सबैले देश बनाउने हो भनेदेखि यहाँ उत्पादन बढाउनु पर्छ, यहाँको उत्पादन बाहिर पठाउनु पर्छ भन्दै आएको व्यक्तित्व म हो। हामी तयारी पोसाक उद्योग सङ्घबाट होइन। हजुरलाई अब कतिको याद छ, हामीले यो कुराहरू लिएर गयौँ। अहिले सांसदको कुराहरू उठाउनु भयो, त्यो रकम किन चाहियो भने म पनि त्यही कुरामा अडिग छु। किन चाहियो उहाँहरूलाई रकम, होइन? किन चाहियो? उहाँहरू त स्वच्छ सबै भएर यहाँ आएको, सेवा गर्न आएको, उहाँले लगेर रकम किन दिनु पर्यो? यो आवश्यकता छ भनेपछि त सरकारले त्यसै आफूले दिँदैन र, दिने होइन र। तर यो त निरन्तर चल्दै आयो, अहिलेको होइन, यो त करिबन दसौँ 8-10 वर्षदेखि निरन्तर चल्दै आयो। मलाई लाग्छ यहाँ अर्थमन्त्री हुँदाखेरि पनि यो क्रम जारी नै थियो जस्तो लाग्छ, होइन? तर यस्तो किसिमको यो व्यवहार भयो भनेदेखि यो देशमा यथार्थमा लोकतन्त्र, यथार्थमा अथवा नागरिकहरूले विश्वास गर्ने वातावरण बन्छ र हजुर मैले यो निवेदन गरेँ।
होइन, यो संसद क्षेत्र विकास कोषको कुरो गर्नुभयो। जुन बखतमा हामीले राखेको थियौँ त्यो बजेट अत्यन्त कम थियो, नोमिनल मात्र थियो। तर त्यस बखतमा अर्को पक्ष के पनि थियो भने त्यसको पुष्ट्याइ के थियो भने चाहिँ नि निर्वाचित प्रतिनिधि भनेको चाहिँ नि खालि संसदका सदस्य मात्रै थिए, स्थानीय सरकार छँदै थिएन। त्यस कारण स्थानीय सरकार नभएको हुनाले चाहिँ सानसाना केही योजनाहरू चाहिँ नि यो सांसदको सिफारिसमा पनि हुनुपर्छ भनेर चाहिँ नि सानो रकम राखिएको थियो। तर अहिलेको कुरो त के छ भने स्थानीय सरकारलाई नै चाहिँ स्थानीय विकासको सम्पूर्ण जिम्मा दिइसकेको छ, त्यहाँमाथि प्रदेश सरकारको छ, अनि माथि केन्द्रीय योजनाको लागि केन्द्रीय सरकार हो। त्यस कारण सांसदले यो स्वाभाविकै हो कि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ नि अब विकास निर्माणको लागि चाहिँ सांसदसँग नि माग गर्न आउँछन् चाहिँ नि होइन जनताहरू, मतदाताहरू। तर उसको काम चाहिँ के हो भने चाहिँ केन्द्रीय योजना छ भने केन्द्रीय सरकारलाई भन्नु पर्यो, लबी गर्नु पर्यो, र स्थानीय चाहिँ नि मागहरू छन् भने चाहिँ नि स्थानीय सरकार मार्फत चाहिँ नि लबी गरेर काम गराउनु पर्यो। र निर्वाचित सांसदले चाहिँ नि भनेको कुरोलाई चाहिँ नि स्थानीय निकायले पनि तुरुन्तै रिजेक्ट गर्न सक्दैन।
डाक्टर साहब, यहाँहरूको बहस म जारी राख्नेछु।
त्यसका हजुर हजुर
हामीसँग दर्शकवृन्द यतिखेर पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, त्यसै गरी 15औं योजनाका विज्ञको रूपमा रहनुभएका पुष्पलाल शाक्य, त्यसै नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डिप्रसाद अर्याल हुनुहुन्छ। यो बजेटसँग यहाँ प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ। यहाँहरूको आशंका केमा हो? 1 2 3 भन्नु पर्यो नि। बजेटले धेरै कार्यक्रम, धेरै कुराहरू प्रस्तुत गरेको छ आम नागरिक समक्ष। बजेटले विकास र समृद्धिको योजना अगाडि सारेको छ।
होइन, विकास र समृद्धिको योजना अगाडि सार्दाखेरि आपत्ति कसको हुन्छ र? मैले भने सुन्दाखेरि त कर्णप्रिय छन्, उनले गरेको कुरो चाहिँ उनले भनेको कुरो गलत हो, नराम्रो हो भनेर चाहिँ भन्न सक्ने स्थिति छैन, कर्णप्रिय पनि छन्। तर त्यहाँभित्रका विरोधाभास पूर्ण कुराहरू कति छन्, त्यहाँ भित्र कार्यान्वयन हुन नसक्ने कुराहरू कति छन्, त्यो लागू गर्न सरकारको कार्यान्वयन क्षमता कति छ र जुन जस प्रकारले बजेटलाई एकदमै ठुलो बनाइएको छ त्यसलाई चाहिँ नि पूर्ति गर्नको लागि यो चाहिँ नि वित्तीय साधनहरूको परिचालन हुन सक्ने सम्भावना छ कि छैन, अनि जुन कुरो चाहिँ नि अहिले केन्द्रीय सरकारले गर्छु भनिराखेको छ त्यो सबै उसको अधिकार क्षेत्रभित्रको कुरो हो कि होइन, कतिपय अधिकार क्षेत्र चाहिँ नि स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने कुरोहरू पनि अब अहिलेको चाहिँ नि केन्द्रीय बजेटले यो गर्छु ऊ गर्छु भनेर विभिन्न सामाजिक क्षेत्रमा भनिराखेको छ। अनि कतिपय वितरणवादी कार्यक्रमहरू घोषणा गरेका छ, त्यसको कार्यान्वयन कसरी हुन्छ, अहिले जसरी दुरुपयोग भइराखेको छ त्यो दुरुपयोग हुने सम्भावना पनि छ। त्यसकारण यसका कार्यान्वयन पक्षमा चाहिँ नि धेरै कमी कमजोरीहरू छन्, धेरै डिफेक्टहरू छन् र बजेटमा कतिपय पक्षमा चाहिँ नि अब संविधानको स्पिरिट अनुरूप पनि त्यो बजेट छैन।
बजेटमा समृद्ध तराई, मधेस तथा विशेष आयोजना प्रस्तुत गरिएको छ। सामुदायिक विद्यालय, त्यसैगरी ग्रामीण शिक्षामा विशेष प्राथमिकता दिएको छ र चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश भनिएको छ। कोही नेपाली अब भोकै रहनु पर्दैन भनिएको छ। बजेटले मानवीय संवेदनालाई अत्यन्त छोएको देखिन्छ। बेसहारा विपन्न नागरिकलाई बजेट लक्षित भएको देखिन्छ। हामीसँग योजना आयोगमा जोडिनुभएका विज्ञ सदस्य पुष्पलाल सर पनि हुनुहुन्छ, के भन्नुहुन्छ? अलि जोडिदिनु।
मुख्य कुरा अब बजेटमा।
म चाहिँ बिदामा
हजुरलाई मैले एउटा सानो सोधौँ, हजुरलाई मैले एउटा सानो सोधौँ होइन, मैले
धेरै मलाई प्रेसर
यहाँ
होइन धेरै धेरै कुरा मलाई
आइराखेको छ कि
डाक्टर साहब फेरि म जोड्न चाहेँ,
होइन, एउटा के छ भने अरू।
एकैछिन म उहाँलाई के कुरा जोड्छु। हामी यहाँले पूर्व अर्थमन्त्रीका रूपमा मैले फेरि एउटा प्रश्न गरेँ। हामी समृद्ध नेपाल सुखी नेपालको परिकल्पना प्रधानमन्त्रीले गर्नुभएको छ र बजेटले समृद्धि भएर जाने, अगाडि बढ्ने र मुलुकलाई एउटा चाहिँ भनौँ दिगो विकासमा अथवा दोहोरो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने भनिएको छ। ती कुराहरू के कुरामा असम्भव जस्तो यहाँ देख्नुहुन्छ?
होइन, सुखी नेपालको हुनुपर्छ भनेर कसले आपत्ति गर्छ? समृद्ध नेपाल त त्यो हाम्रै चाहिँ नि यो मार्गदर्शन हो, हामीले नै सुरु गरेको हो। 48 सालदेखि नै चाहिँ नि देशलाई समृद्धिको बाटोमा लानुपर्छ भनेर चाहिँ नि इकोनोमीलाई ओपन अप गरेर सबलाई पार्टिसिपेसन हामीले गराएको हो। त्यस बखतमा उहाँहरू त्यसको विरोधी हुनुहुन्थ्यो, अहिले त्यही लाइनमा उहाँहरू पनि हुनुहुन्छ। त्यस कारण यसमा कुनै पनि आपत्ति छैन अब समृद्ध नेपाल। तर त्यसलाई व्यवहारमा कसरी लागू गर्ने, त्यसलाई कार्यान्वयन गर्नलाई क्षमता कसरी अभिवृद्धि गर्नुपर्छ, मूल कुरो त्यो हो। सुशासन कसरी चाहिँ काम गर्ने, जुन कुरो अहिलेको सरकारमा चाहिँ बिल्कुलै अभाव देखिन्छ। त्यस कारण अहिलेको सरकारमा सुशासनको अभावका कारणले गर्दाखेरि बजेटमा भनिएका कुराहरू पुरा पुरा हुन्छन् भन्ने पनि छैन। ठुल्ठुलो रकमहरू विभिन्न शीर्षकमा राखिएको छ, त्यसको सदुपयोग हुन्छ भन्ने पनि छैन र चाहिँ सबै आन्तरिक साधन परिचालन हुन्छ भन्ने पनि अब वैदेशिक निर्भरता कति बढ्ने हो, आन्तरिक ऋण कति बढ्ने हो, जसले गर्दाखेरि चाहिँ नि क्रेडिट फ्लो जुन निजी क्षेत्रमा जाने चाहिँ नि क्रेडिट हो त्यो घट्छ र लिक्विडिटी क्राइसिस अहिले जो ब्याङ्किङ क्षेत्रमा छ त्यो भोलि झन् बढ्न सक्ने सम्भावना पनि छ। यस्ता कतिपय समस्याहरू छन्, त्यो धेरै विश्लेषण गरेपछि थाहा हुन्छ।
एउटा प्रश्न, 48को नेपाली कङ्ग्रेसको सरकारले उदारवादी बजारमुखी अर्थतन्त्रको अवलम्बन गरेको थियो। यहाँहरूको नीति उदारवादी अर्थतन्त्र छ नेपाली कङ्ग्रेसको, अहिले समाजवाद उन्मुख भनिएको छ र यो बजेट अथवा अहिलेको सरकारको राजनीतिक दर्शनप्रति तपाईँहरूको विमति हो?
सुन्नुहोस्, त्यो होइन, सुन्नुहोस्, हाम्रो समाजवादी दर्शन हो हाम्रो पनि, तर समाजवादी दर्शन लक्ष्य हासिल गर्नको लागि चाहिँ नि ओपन इकोनोमी पनि चाहिन्छ, खुला अर्थनीति पनि चाहिन्छ। चीन जस्तो चाहिँ नि एकतन्त्रीय चाहिँ नि कम्युनिस्ट मुलुकले पनि चाहिँ नि आखिर उदारवादी अर्थनीति अपनाउन बाध्य हुनु पर्यो, रुसले बाध्य हुनु पर्यो, अहिले चाहिँ नि भियतनामले गरिराखेका छ, सबै कम्युनिस्ट मुलुकहरूले पनि गरिराखेका छन्। किनभने चाहिँ नि उदार अर्थनीति भएपछि चाहिँ नि विभिन्न प्रकारका पुँजीका स्रोतहरू परिचालन हुन्छन्, नयाँ प्रविधिहरू आउँछन्, त्यसले चाहिँ नि वेल्थ जेनेरेट गर्छ, आम्दानी सिर्जना गर्छ, रोजगारीका अवसरहरू सिर्जना गर्छ र राज्यको ढुकुटी भर्न थाल्छ।
हामीले हिजो चाहिँ नि ल्याएको नीतिले गर्दाखेरि राज्यको ढुकुटी अहिले निकै प्रबल भयो। राज्यको ढुकुटी बलियो भएपछि गरिबको पक्षमा चाहिँ खर्च गर्न सकिन्छ, ग्रामीण विकासको लागि खर्च गर्न सकिन्छ। त्यसैले गर्दाखेरि ग्रामीण पूर्वाधारमा कति विकास भयो, गरिबीका निरपेक्ष गरिबीको रेखामुनि भएका जनता त्योभन्दा 49% थिए 48 सालमा, अहिले घटेर 15-16% आएका छन्। त्यस्तै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कति प्रगति भएको छ हरेक क्षेत्रमा। त्यसकारण समाजवादी कतिपय लक्ष्यहरू हासिल भएका छन्। अब मैले चाहिँ भन्ने गर्थेँ कि 85-85% शुद्ध खानेपानीको व्यवस्था चाहिँ नि त्यो नेटवर्क ग्रामीण क्षेत्रमा 80-85% गाउँमा चाहिँ नि शुद्ध खानेपानीको आधारभूत व्यवस्था पुगिसकेको छ भने आज अर्थमन्त्रीजीले करिब करिब त्यही भन्दै हुनुहुन्छ, अब यति पुर्याउने भनेर। त्यस्तै ग्रामीण सडकहरू कति पुर्याउने, यी सबै त हिजो 9% जनताको घरमा बिजुली थियो, अहिले चाहिँ नि 80-85-90% घरमा बिजुली पुग्न थालिसक्यो। यी सबै समाजवादी लक्ष्य उन्मुख कार्यक्रमहरू नै थिए। त्यसकारण हिजोको जस्तो पुँजीवाद र चाहिँ नि समाजवादको बिचमा लडाइँ छैन। पुँजीवादको नि असल पक्ष चाहिन्छ, समाजवादको नि असल पक्ष चाहिन्छ। त्यसकारण अहिलेको युगको समाजवाद भनेको चाहिँ नि शास्त्रीय समाजवाद होइन। अहिलेको युगको पुँजीवाद भने पनि शास्त्रीय पुँजीवाद होइन। पुँजीवादको जो डर्टी फेस थियो, एक्सप्लोइटेटिभ फेस थियो, अहिले त्यो फेस छैन। त्यस्तै चाहिँ नि हिजोको समाजवादको चाहिँ जो सेन्ट्रलाइज्ड केन्द्रीकृत चाहिँ नि थियो, अब त्यो फेस छैन।
डाक्टर साहब, अन्त्यमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने क्रममा पूर्व अर्थमन्त्रीहरू, अर्थविदहरू, अर्थशास्त्री, निजी क्षेत्रसँग सल्लाह सुझाव लिने क्रममा त्यो क्रम थियो, त्यो परम्परा थियो, यहाँले के सल्लाह दिनुभएको थियो पूर्व अर्थमन्त्रीका रूपमा?
होइन, त्यस्तो त मसँग केही उहाँहरूले परामर्श लिनुभएको पनि छैन, होइन, मैले कुनै पनि छैन। तर मेरो आफ्नो विचारहरू स्पष्ट छन्। हाम्रो चाहिँ नि एकदम देशको क्षमता अनुसार हामीले क्षमता अभिवृद्धि गर्नुपर्छ। लक्ष्य ठुल्ठुलो कुरो मात्रै होइन, लक्ष्य हासिल गर्नको लागि हाम्रो चाहिँ नि सुशासनको अभाव छ मुलुकमा, कार्यान्वयन क्षमताको अभाव छ। त्यो कार्यान्वयन क्षमता बढाउनेतर्फ ध्यान दिनुपर्छ, ठुल्ठुलो लक्ष्य राख्नुभन्दा नि। अनि त्यो लक्ष्य हासिल गर्नको लागि कार्यान्वयन क्षमता बढाउनुपर्छ। सालबसाली खर्च र फजुल खर्च र साथसाथै तपाईँको चाहिँ नि अनुत्पादक र प्रशासकीय खर्चमा चाहिँ नि अलिकति क्यापिङ गर्नुपर्छ, एउटा लिमिट गर्नुपर्छ र सरकारको लगानीको इफिसियन्सी बढाउनुपर्छ, जसले गर्दाखेरि बढी प्रतिफल निस्कोस्, बढी चाहिँ नि परिणाम निस्कोस्। यही कुरो चाहिँ नि मैले बारम्बार भन्ने गरेको छु।
डाक्टर साहब, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। सङ्घीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएका बजेटका विषयमा हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्थ्यो र त्यसै गरी हामीसँग अर्थविद पुष्पलाल शाक्य र त्यसै गरी तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डिप्रसाद अर्याल पनि हुनुहुन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारको यो बजेट दोस्रो बजेट हो। सुखी नेपाली समृद्ध नेपालको परिकल्पना बजेटमा गरिएको छ। नीति तथा कार्यक्रममा विभिन्न खालका समृद्धि र विकासका कार्यक्रमहरू प्रस्तुत गरिएका छन् र निजी क्षेत्रको अपेक्षा अर्थशास्त्रीहरूको दृष्टिकोणका बारेमा आज हामीले दिनभर बजेट बहस गरिरहेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डिप्रसाद अर्याल, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि निजी क्षेत्रमा आबद्ध हुनुहुन्छ, तर पछिल्लो पटक निर्यातजन्य उद्योगको अवस्था खस्कँदो छ, व्यापार घाटा बढेको छ। यो अवस्थामा निजी क्षेत्रको सुझाव सल्लाह के छ?
धन्यवाद। सबभन्दा पहिले त चालिसीजी, मैले यहाँलाई धन्यवाद दिन चाहन्छु, यहाँ मलाई यहाँ फेरि बोलाइदिनु भयो। हाम्रो माग के हो भन्दाखेरिमा हामी निर्यातजन्य उद्योगको जति पनि आवश्यक पर्ने कच्चा पदार्थहरू हुन्छ त्यो कच्चा पदार्थहरू कमसेकम स्वदेशमा उत्पादित होस्, स्वदेशमा उत्पादित गर्ने वातावरण बनाइयोस्। हामी आफूहरूलाई उद्योगी त भन्छौँ, तर के भयो भनेदेखि अन्त अरूमा भर पर्ने भएर त्यसो हुँदाखेरिमा यसलाई चाहिँ कुन तल अब एकैचोटि आजको आजै हुँदैन, भोलिको भोलि हुँदैन। कमसेकम हामीले यो निवेदन गरेका थियौँ, कमसेकम यसलाई सुरुवात गरिदिउँ। अब अहिले भर्खरै बजेटको प्रसङ्ग लिएर आउनुभयो। 2008 सालमा 8 करोडको बजेट प्रस्तुत भएको, अहिले 15 खर्बको बजेट प्रस्तुत हुँदैछ। त्यो बिचमा के पाइयो र के भयो भन्ने कुरा, त्यो 8 करोडको बजेट प्रस्तुत हुँदाखेरि हामीले बेसारे खाँदैन थियौँ, नेपालमै उत्पादित हुन्थ्यो त्यही खान्थ्यौँ। आज चाहिँ अब 15 खरबको बजेट प्रस्तुत हुन लागेको छ भनौँ, सुन्नमा त्यही आएको छ। अब त अथेन्टिकेट कतिको हो त्यो अब त सुनेपछि थाहा हुन्छ। आज हामीले 126 अर्बको चाहिँ हामीले खाद्य पदार्थ आयात गर्छौँ।
आजको दिनमा होइन 26 अर्बको खाद्य पदार्थहरू हामीले चाहिँ जो आयात गर्छौँ अब वार्षिक।
126 वार्षिक,
अब गरेछौँ अहिले यो त्यो अहिले त्यो दृष्टि त्यो निक्लन्छ एउटा त्यो भयो। अर्को चिज
1 खर्ब 26 अर्बको
126 अर्बको, म एक मतलब भन्दाखेरिमा 1 खर्ब 24 अर्ब भयो।
खर्बको
त्यसरी भन्दाखेरिमा 126 अर्ब भनेको 1 खर्ब 26 अर्ब भयो।
अर्ब।
त्यो हामीले गर्छौँ। अब पपुलेसन धेरै नै बढ्यो भन्ने कुराहरू गर्ने हो भनेदेखि 60देखि 65 लाख युवाहरू बाहिर छन्। चालिसजी यहाँ त कस्तो छ भनेदेखि गाउँमा गएर हेर्ने हो भनेदेखि 18 वर्षदेखि माथि 44 वर्षदेखि मुन्तिरपट्टिको मान्छेहरू फेला पार्न धेरै नै गाह्रो छ। हाम्रो उद्देश्य के थियो भनेदेखि हामीले सुन्नमा आएको अथवा विभिन्न देशहरूसँग कुराकानी गर्दाखेरिमा विभिन्न सोचहरू आएको कुरामा के छ भने दुई
स्वदेशी उद्योग धन्दाको समस्या के हो? तपाईँले एकदमै विकराल समस्या उठाउनुभयो। बजेट 2008 सालमा जसरी प्रस्तुत भएको थियो त्यति बेलादेखि बरु त्यति बेला हाम्रा उद्योग धन्दाहरू थिए, हाम्रा चाहिँ भनौँ हामी विदेशसँग चाहिँ निर्भर गर्नु पर्दैन थियो, स्वदेशमै उद्योग धन्दाहरू अथवा स्वदेशमै खाद्य वस्तुहरूले हामीलाई चाहिँ पुग्थ्यो। तर अहिले ठुलो मात्रामा खाद्यान्न वस्तु हामी आयात गर्छौँ, चामल लगायत खाद्यान्न वस्तुहरू। यहाँले पनि भन्नुभयो 126 अर्ब बराबरको खाद्यान्न वस्तु मात्र आयात गर्छौँ।
को खाद्य पदार्थ आयात गर्छौँ। अब
अहिले के यहाँहरूको निजी क्षेत्रको चित्त दुखाइ असन्तुष्टि हुन्छ नि, केमा हो?
हजुर हजुर होइन, असन्तुष्टि यो देखिहाल्यो नि। हामीले आजको दिनमा चाहिँ जो यो यत्रो व्यापार घाटा कसरी बढ्यो, यो व्यापार घाटा त धेरै अतुलनीय, यो त असही भयो, धेरै बढ्यो भन्दाखेरि विभिन्न फर्ममा कुराहरू राख्दाखेरिमा कतिपय अथवा सम्बन्धित निकायले के भन्ने गरिन्छ भनेदेखि हामी ऊर्जाहरू पावर हाउसहरू बिल्ड गर्दैछौँ, यो गर्दैछौँ, त्यस कारणले गर्दाखेरिमा त्यो सामानहरू ल्याउँदाखेरि यो आयात बढेको, आयात बढ्न स्वाभाविक कुरा हो भनेर भन्नुहुन्छ। तर तत्कालीन समयमा के थियो उद्योग, अब म जन्मेको थिइनँ, म 10 सालमा जन्मेको मान्छे हुँ। 2008 सालमा नुन ल्याउँथे अरे किनेर, अब आफ्नो उत्पादन बेचेर त्यसैबाट चाहिँ आफ्नो परिश्रम पुरा गर्थे अरे मान्छेहरूले होइन। आजको मितिमा 126 अर्बको चाहिँ जो खाद्य आयात गर्छौँ भनेदेखि त हामी के भयौँ, तैँबाट हिसाब लगाउन सकिन्छ, देश कहाँबाट कहाँ पुग्यो भन्ने कुरा त तैँबाट हिसाब लगाउन सकिन्छ, तैँबाट सोच्न सकिन्छ। मलाई सम्बन्धित निकायमा के हो भन्दाखेरिमा 2030 पछि चालिसजी 2030 पछि जति पनि मान्छेहरू बाहिर गएका छन्, अरेबियन कन्ट्रीमा बाहिर गएका छन्, 2030 पछि उनीहरूको विकास गर्ने जे लक्ष्यको लागि बाहिर उनीहरूले बोलाएर गएका हुन् त्यहाँको त्यो काम पुरा हुन्छ। त्यो काम पुरा भएपछि ती मान्छेहरू 60-65 लाख फर्केर यहाँ आउँदाका दिन यो देशको सिचुएसन के हुन्छ? यो सम्बन्धित निकायले सोच्ने कि नसोच्ने, यो पोलिटिसियनहरूले सोच्ने कि नसोच्ने? सुखी नेपाल, समृद्ध नेपाल, मैले त म यसको साह्रै नै विपरीतमा यो काम नगरिदिए हुँदो सरकारले भन्छु। अहिले त कतिपय चाहिँ जो त प्रदेश सरकारहरूले भाषाको ट्रेनिङ दिँदै हुनुहुन्छ युवाहरू भएकालाई पनि उतातिर पठाउनलाई है। भन्दाखेरि यो अब त्यो गर्ने भनेदेखि हामीलाई आफ्नो उद्योगहरू किन सुरु नगर्ने, या कहिल्यै नगरेर हामीलाई यो व्यापार घाटा 200 खर्ब पुगे पनि 400 खर्ब पुगे पनि हामीलाई कसैले सोध्दैन भनेदेखि त ठिकै छ, अब जान्छन् बाहिर कमाउँछन्, खान्छन्, बस्छन्, लिएर आउँछन् होइन। तर यो कुनै दिन कुनै दिन सुरु गर्न पर्छ भन्ने हो भनेदेखि सुरु गर्न पर्छ लाग्छ, यो पर्ने हो भनेदेखि अहिलेदेखि किन सुरु नगर्ने?
अहिले हामीसँग जोडिनु भएको छ 15औं योजनाका विज्ञको रूपमा रहनुभएका योजनाविद पुष्पलाल शाक्य, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हामीले बजेटमा विभिन्न खालको चाहिँ भनौँ न योजनाहरू राख्छौँ, विभिन्न कार्यक्रमहरू राख्छौँ, त्यसको कारण हुन सक्दैन। हरेक वर्ष योजना आएको सिलिङ एउटा हुन्छ, अर्थ मन्त्रालयको एउटा सिलिङ हुन्छ, एउटा काम हुन्छ। के कारणले बजेटमा लिएका लक्ष्यहरूसम्म हामी पुग्दैनौँ सर?
मुख्यतः हाम्रा योजनाहरू नराम्रा छैनन्, धेरै कुराहरू हामी योजनामा यो गर्छौँ ऊ गर्छौँ भनेर राख्छौँ, तर मुख्य कुरा हाम्रो कार्यान्वयनमा समस्या हो, अनुगमन मूल्याङ्कनमा समस्या हो। त कार्यान्वयन पक्षमा हामी योजना कार्यान्वयन गर्ने चरणमा विभिन्न किसिमका नीतिहरू, त्यस्तै किसिमले कार्यक्रमहरू जुन कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यो कार्यान्वयन गर्ने पूर्व तयारी हामी गर्दैनौँ। तयारी बिनाका कार्यक्रमहरू हामी कार्यान्वयनमा लग्छौँ, बजेट हामी राख्छौँ। त्यसले गर्दा कार्यान्वयन चरणमा थुप्रा समस्याहरू हाम्रो आउँछ। कहिले त्यसैले कस्ट ओभररन हुने, लागत बढ्ने, त्यस्तै किसिमले टाइम ओभररन जस्तै मेलम्ची जस्ता आयोजनाहरू, अपर तामाको यी सबै प्रोजेक्टहरू, धेरै जसो प्रोजेक्टहरू ढिलो हुने, त्यसले गर्दाखेरि हाम्रो ग्रोथ पनि त्यति हाई नभएको विगत हुन त यो वर्ष अब करिब करिब 7% ग्रोथ हुने अनुमान गरिएको छ।
त्यसैले गर्दा हामी अर्को चाहिँ यो अनुगमन पनि हाम्रो फितलो, धेरै फितलो छ। हामी करेक्टिभ मोनिटरिङ गर्दैनौँ, एक्सन ओरिएन्टेड मोनिटरिङ गर्दैनौँ, एकाउन्टेबिलिटी हामी इन्स्योर गर्दैनौँ।
जस्तो
त्यसले गर्दाखेरि पनि बजेट जतिसुकै ठुलो भए आकार भए पनि हामी पुँजीगत खर्च गर्न नसकेको अवस्था त्यही कारण हो।
एउटा क्रममा जस्तो यहाँ 15औं योजनाको विज्ञ पनि हुनुहुन्छ, यहाँले पनि भन्नुभयो पुँजीगत खर्च हुन सकेन जति हुनुपर्ने हो होइन, र आजको दिनसम्म हेर्दा 44% पुँजीगत खर्च भएको देखिन्छ र विकास परियोजनाहरूमा खर्चै हुन सकेन। राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट राख्यो तर खर्च चाहिँ काम भएन। के कारण लाग्छ तपाईँलाई योजनाविदका रूपमा किन हरेक वर्ष यस्ता खालका कमजोरीहरू आइरहेको छ?
मैले अघि पनि भनेँ कि हामी आयोजनाको पूर्व तयारी जसलाई भन्छौँ हामी क्वालिटेटिभ इन्ट्री भन्छौँ हामी, जस्तो कि कुनै आयोजना कार्यान्वयन गर्नको लागि जग्गा प्राप्ति भएको छैन, जस्तै सडक आयोजना भनौँ न, त्यसलाई चाहिने जग्गा प्राप्ति को स्वीकृति भएको छ कि छैन, त्यस्तै किसिमले त्यो वन फडानी गर्नुपर्ने छ भने वन फडानीको कार्यको लागि सब तयारी भएको छ कि छैन, त्यस्तै कर्मचारी चाहिएला, कर्मचारीको व्यवस्था गरिएको छ कि छैन, विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्ने हुन्छ।
तर यसपटक बलियो सरकार भएर पनि अथवा स्थायी सरकार बलियो सरकार छ होइन, र तल्लो तहसम्म स्थानीय निकायहरू आइसकेको छ, मैले खर्चै गर्न सकिनँ भन्नु त लज्जास्पद विषय भयो नि त।
त्यो केही कुराहरू अब कर्मचारीको व्यवस्थापनका कुराहरूमा अलि टाइम लाग्यो, त्यस्तै किसिमले एननियमहरू बनाउने कुरामा केही टाइम लाग्यो, तर केही कुराहरू सुधार गरिरहेको अवस्था छ। जस्तो कि आयोजना ब्याङ्कहरू अब ल्याउने, त्यस्ता आयोजना ब्याङ्क भनेको सरकारको प्राथमिकतामा रहेका आयोजनाहरू त्यो कार्यान्वयन गर्न योग्य छ छैन, त्यसको सम्भाव्यता फिजिबिलिटी स्टडी भएको छ कि छैन, ती कुराहरूलाई त्यो आयोजना ब्याङ्कमा राख्ने र त्यसलाई कार्यान्वयनमा लग्ने।